दर्शकवृन्दमा नमस्कार है। फेरि पनि नयाँ भिडियो लिएर आएको छु। एउटा नयाँ विषयवस्तु छ, जस्तै तपाईँले चाहिँ इन्टरनेटमा जुनसुकै कुन वेबसाइटमा जान सकिरहनु भएको छैन, जुनसुकै वेबसाइटहरू तपाईँको ठाउँमा चलिरहेको छैन अथवा सरकारले ब्यान गरेको छ भनेदेखि त्यो वेबसाइटहरू कसरी भिजिट गर्ने भन्ने विषयमा आजको यो भिडियो रहेको छ। र कसरी भन्दाखेरि जुनसुकै जस्तै हाम्रोमा एक्स मुभीहरू होइन, त्यस्ता किसिमका भिडियोजहरू हाम्रोमा चल्दैनन्। हाम्रो देश नेपालमा यस्ता धेरैवटा वेबसाइट छन् जुन चाहिँ सरकारले पूर्ण रूपमा ब्यान गरेको छ। तर त्यस्ता भिजिट गर्नका लागि, त्यस्ता वेबसाइट भिजिट गर्नका लागि कसरी गर्ने त भन्ने विषयमा यो भिडियो रहेको छ। र सर्वप्रथम भिपिएनको बारेमा तपाईँलाई जानकारी नै होला होइन। भिपिएन हामीले युज गर्न सक्छौँ। जस्तै हामीले प्ले स्टोरमा गएर चाहिँ भिपिएन, जुनसुकै भिपिएन चाहिँ डाउनलोड गरेर हामीले भिपिएनको माध्यमबाट चाहिँ हामीले चाहिँ त्यस्ता वेबसाइटहरू हेर्न सक्छौँ होइन। भिपिएन तपाईँले सर्च गर्नुभयो भने यस्ता भिपिएनहरू पाउनुहुन्छ र जुनसुकै भिपिएनहरू पनि राम्रो भिपिएन तपाईँले एउटा छानेर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ त्यस्ता कामहरू। जस्तै मैले यहाँनिर चाहिँ डाउनलोड गरेको छु यो सुपर भिपिएन, यसले चाहिँ निकै राम्रै काम गर्छ है। जस्तै तपाईँले यहाँ ओपन गर्नुभयो भने यस्तो देख्नुहुन्छ। जस्तै यसरी यो चाहिँ खुल्छ। हामीले भिपिएन कनेक्ट गरेर चाहिँ त्यस्ता वेबसाइटहरू हामीले यो चाहिँ केही वेबसाइटहरू चाहिँ खोल्न सक्छौँ। जस्तै तपाईँले यहाँबाट यसरी कनेक्ट गरेर होइन, अटो कनेक्ट हुन्छ र त्यसपछि भने तपाईँले चाहिँ खोल्न सक्नुहुन्छ त्यस्ता वेबसाइटहरू। केही समय पर्खिनुपर्ने हुन्छ यहाँनिर। कनेक्टेड भइसक्यो। र यो कहाँको कनेक्टेड भएको छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ तपाईँले माथि अमेरिकाको झन्डा देख्नुभएको छ। त्यो झन्डा अथवा त्यसको मतलब चाहिँ त्यहाँको भिपिएन सर्भर चाहिँ हाम्रो यहाँ कनेक्ट भएको छ भन्ने अर्थ लाग्छ। र तपाईँले अब भने त्यस्ता वेबसाइटहरू चाहिँ ब्राउजरमा गएर सजिलैसँग तपाईँले खोल्न सक्नुहुन्छ है त।